उनी महावीर पुन। करिब 2 वर्ष अगाडि आइडिएस पडकास्टमा मैले उनलाई प्रश्न गरेको थिएँ, तपाईँलाई अब राजनीतिमा आउन रहर छैन? तपाईँलाई चाहिँ अब राजनीतिमा आउन चाहिँ रहर छैन?
छैन, पटक्कै रहर छैन राजनीतिमा। किनभने यो राजनीति भन्ने कुरा हामी जस्तो मान्छेले यो गर्ने कुरै होइन क्या।
कुनै जमाना राजनीति भनेको हामी जस्ता मान्छेले गर्ने चिज नै होइन भन्ने महावीर पुन आज मन्त्री बनेका छन्। त्यस्तै मन्त्रीहरूलाई नै बोलाएर प्रश्न सोध्ने जगदीश खरेल आज आफै उत्तर दिने ठाउँमा पुगेका छन्, उनी पनि मन्त्री बनेका छन्। अनि ऊर्जा मन्त्रीले हटाएका नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ आज आफै एमडीहरूलाई हटाउने ठाउँमा पुगेका छन्, आफै ऊर्जा मन्त्री बनेका छन्। यसरी हेर्दा नेपाली राजनीतिमा पछिल्लो समय उनो रिभर्स भइरहेको देखिन्छ। सो यो स्थिति चाहिँ कसरी आइपुग्यो त? एउटा टर्म छ टेक्नोक्रेसी भनेर। यो भने यस्तो गभर्मेन्ट हो जसलाई त्यही क्षेत्रका एक्सपर्टहरू, विषय विज्ञहरूले चलाएका हुन्छन्। भनेपछि के अहिलेको नेपालको गभर्मेन्टलाई टेक्नोक्रेसी भन्न मिल्ला त? आउनुहोस् प्रधानमन्त्री सुशीला कार्कीको टिममा अरू को को छ, उनीहरूको दक्षता के के छ, उनीहरूको पास्ट हिस्ट्री के के छ, अनि अब उनीहरूबाट के के अपेक्षा गर्न सकिन्छ त, सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। नम्बर 1, ओम प्रकाश अर्याल। 8 मे 2013 सरकारले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा अपोइन्ट गर्छ। कन्ट्रोभर्सियल छवि बनाएका उनलाई आफ्नो पोजिसनको गलत फाइदा उठाइरहेको आरोप लागिरहेको थियो। त्यही क्रममा ओम प्रकाश अर्यालले लोकमान सिंह कार्की उक्त पोजिसनको लागि अयोग्य छन्, योग्य नै छैनन् भनेर सुप्रिम कोर्टमा आवेदन दिन्छन्। त्यति बेला सुप्रिम कोर्टको चिफ जस्टिस थिइन् अहिलेकी प्रधानमन्त्री सुशीला कार्की। लोकमान सिंह निकै पावरफुल ब्युरोक्रेट भएको र उनीमाथि राजनीतिक शक्तिहरूको हात रहेको थाहा हुँदाहुँदै ओमप्रकाश अर्यालले कति पनि हिम्मत नहारिकन 3 पटकसम्म अदालतको ढोका ढकढकाएर उनलाई सिआइएए को हेडबाट हटाइ छाडे। यही कुरामा सुशीला कार्कीका पति दुर्गा सुवेदीले लेखेको किताब विमान विद्रोहमा के पनि उल्लेख भएको छ भने लोकमान सिंह कार्कीले कोर्टमा चलिरहेको उनको केसलाई आफ्नो पक्षमा जिताउन तत्कालीन चिफ जस्टिस सुशीला कार्कीलाई 10 करोड अफर पनि गरेका रहेछन्, जसलाई अफकोर्स सुशीला कार्कीले अस्वीकार गरिन्। यसरी लोकमान सिंह कार्कीको केसबाट सुशीला कार्कीको नजरमा परेका ओमप्रकाश अर्याल अहिले गृहमन्त्री बनेका छन्। आजभन्दा 49 वर्ष अगाडि गुल्मीमा जन्मिएका अर्याल पछिल्लो समय फियरलेस लयरको उपनामले परिचित व्यक्ति हुन्। केही महिना अगाडिसम्म बालेन निकट भएर काठमाडौँ महानगरपालिकाका लिगल एडभाइजर समेत रहेका ओमप्रकाश अर्यालले आफ्नो प्रोफेसनल जीवनमा लोकमान सिंह कार्कीको विषय जस्ता धेरै मुद्दाहरू उठाएका छन्, जसले सनसनी रूप पनि लिएको थियो। त्यहीमध्येको अर्को केस हो केपी ओली मुसिएको गिरिबन्धु जग्गा प्रकरण। वेल, यसको बारेमा त हामीले भिडियो बनाइसकेका नै छौँ, पक्कै पनि हेर्नु नै भएको होला। अब यसरी हाई प्रोफाइल भ्रष्टाचारीहरू विरुद्ध प्रमाणहरू जुटाएर अदालतमा पेश गर्ने व्यक्ति आज ती फटाहरूलाई नै धमाधम समातेर जेल हाल्न सक्ने ठाउँमा पुगेका छन्। यी तीन टाउकेहरू र यिनका झोलेहरूको भ्रष्टाचारको सबै फाइल खोल्न सक्ने ठाउँमा छन् अनि यो बेला उनलाई रोक्न सक्ने कोही छैन, उनको बहाना पनि केही छैन। सो गृहमन्त्री अर्यालको मुख्य काम भनेकै यिनै केसका फाइलहरू खोल्दै दोषीलाई धमाधम कारवाही गर्नु हो। अनि उनी बालेनसँग पनि निकट मानिएको कारणले उनको कामले नै अब बालेनको राजनीतिक भविष्यलाई पनि डिसाइड गर्नेछ। नम्बर 2, अनिल कुमार सिन्हा। अघि भर्खर गरिएको लोकमान सिंह कार्कीको केसमा जब ओमप्रकाश अर्यालले तेस्रोचोटिको आवेदनद्वारा जित हासिल गरेका थिए, त्यसबेला सुप्रिम कोर्टका 3 जना न्यायाधीशमध्ये एक थिए अनिल कुमार सिन्हा। अनिल कुमार सिन्हा पनि ओमप्रकाश अर्याल जस्तै न्यायिक क्षेत्रका विशिष्ट व्यक्ति हुन्। लिगल एडभोकेटको रूपमा 30 वर्षभन्दा धेरै काम गरेका उनले 10,000 भन्दा बढी केसेसहरू लडेका छन्। नेपालको न्यायालय र न्यायिक क्षेत्रमा उनको सम्बन्ध पुस्तौँ पुस्तादेखि रहँदै आएको छ। आफ्नै बुबा अनि हजुरबुवाहरूको यो पेसासँगको सम्बन्ध उनले सानै उमेरदेखि देखेका थिए, जस अनुरूप नै उनी नेपाल ल क्याम्पसबाट ग्रेजुएट भई वकिल हुँदै न्यायाधीशसम्मै बने। अनिल कुमार सिन्हाले 25 वर्षभन्दा बढी समयसम्म ट्याक्सेसन र कर्पोरेट लका मुद्दाहरू हेरेका छन्। उनी यो फिल्डका एक्सपर्ट नै हुन्। र यता सुप्रिम कोर्टमा न्यायाधीश हुँदै गर्दा अघि भर्खरै गरिएको लोकमान सिंह कार्कीको केस सँगसँगै ओलीको संसद विघटनको केस अनि ललिता निवास ल्यान्ड स्क्यामको केसमा पनि उनको निकै ठुलो भूमिका थियो। अहिले सुशीला कार्कीको टिममा उनलाई 3वटा मन्त्रालयको जिम्मा दिइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय।
यीमध्ये भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सायद उनी त्यति फेमिलियर नहोलान्, तर निकै लामो समयसम्म विभिन्न उद्योगहरूका प्राइभेट एडभोकेट जसरी काम गरेका उनले उद्योग वाणिज्य तथा आपूर्ति राम्रोसँग बुझेका छन् भन्न सकिन्छ। अनि यता कानुन, न्याय तथा संसदीय मामिला त उनको पेसा नै भइहाल्यो। यसरी न्यायिक क्षेत्रका स्वच्छ छवि भएका कर्मठ र बौद्धिक तीनजना व्यक्तित्वहरू स्वयं प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र कानुन मन्त्री अनिल कुमार सिन्हा अहिले हाम्रो अन्तरिम कार्यपालिका यानि कि सरकारमा छन्। सो यो टिमबाट न्यायको क्षेत्रमा धेरै नै अपेक्षा राख्न सकिन्छ। नम्बर 3, महावीर पुन। हट्टी स्वभावका तर काम चाहिँ फत्ते गर्न सक्ने डाक्टर महावीर पुन अहिले शिक्षा मन्त्री बनेका छन्। उनी केही दिन अगाडिसम्म यस्तो टी सर्ट, हाफ प्यान्ट अनि चप्पल लगाएर आफ्नो अटोबायोग्राफी महावीर पुन सम्झना, सपना र अविरल यात्रा किताब बेच्नलाई देशका कुना कुना डुल्दै थिए। मन्त्री भएपछि पत्रकारहरूले उनलाई प्रश्न सोधेका थिए, अब तपाईँको योजना के छ त?
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त? अब
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म त यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा, एक दुई तिनवटा काम होला नि त।
अहिले म
पहिलो काम चाहिँ के हुन्छ?
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
यही अनेस्टीले महावीर पुनलाई अरूभन्दा फरक बनाउँछ। किताब बेच्दै हिँडेको मान्छेलाई टपक्क टिपेर मन्त्री बनाएकाले उनीसँग प्लान छैन, बरु उनले तपाईँहरूबाट योजना मागिरहेका छन्। शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा अब 5 महिनाभित्रै गर्न सकिने केही ठोस काम र आइडिया छ भने उनको वाट्सएपमा पठाउन सक्नुहुन्छ। शिक्षा मन्त्री महावीर पुनको वाट्सएप नम्बर यहाँ राखिदिएका छौँ, केही प्लान छ भने पक्कै पनि पठाउनुहोला। अब अर्को इन्ट्रेस्टिङ कुरा, मन्त्रीको शपथ ग्रहण गरे पछाडि उनले आफू जहाँ काम गर्ने हो त्यहीँ बस्ने बानी रहेको भनेर मन्त्रालयमै बस्ने भनेर भनेका थिए। अनि अन्य सेवा सुविधा पनि आफूलाई केही नचाहिने भनेका थिए। त्यसैले उनको लागि अहिले मन्त्रालयभित्रै सुत्ने र खाने व्यवस्था मिलाइएको छ। यसले गर्दा शिक्षा मन्त्रालय अब 24 घण्टा खुल्ने पनि भएको छ। महावीर पुनकै कुरा गर्नुपर्दा म्याग्दीको नाङ्गी गाउँमा जन्मिएका महावीर पुनले 1989मा अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्का एट केरेनीमा साइन्स एजुकेसनमा ब्याचलर्स गर्न गएका थिए। अनि पछि 2001मा युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनबाट मास्टर पनि ग्रेजुएट भए। महावीर पुनले 1990को दशकमा आफै कम्प्युटर बनाएर विद्यार्थीहरूलाई कम्प्युटर चलाउन सिकाए। त्यस्तै 2000को सुरुवातीतिर उनले वायरलेस इन्टरनेटको व्यवस्थामा पनि काम गरे। यो सँगसँगै उनले नेसनल इनोभेसन सेन्टर नामक रिसर्च सेन्टर पनि खोलेका छन्, जसलाई पनि उनले समाजसेवी संस्था भनेर भन्दछन्। नेसनल इनोभेसन सेन्टरमा थुप्रै टेक्निकल सब्जेक्ट पढेका अथवा टेक्निकल फिल्डमा रुचि भएका युवाहरू विभिन्न प्रकारका इनोभेटिभ आइडियामा उनकै गाइडेन्समा काम गरिरहेका छन्। हस्पिटलमा प्रयोग हुने मेसिन्सहरूको मर्मत, कृषि क्षेत्रमा प्रयोग हुने औजारदेखि विभिन्न सामग्रीहरूको उत्पादन उनको संस्थामा हुँदै आएको छ। नेपालमा उनको यस्तै योगदान देखेर युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनले उनलाई अनरी डक्टरेट डिग्री पनि दिएको थियो। त्यस पश्चात उनको नाम महावीर पुनबाट डाक्टर महावीर पुन बन्न पुग्यो। केही दिन अगाडिसम्म पुस्तक बेच्दै हिँडेका सबैले चिन्ने डाक्टर महावीर पुन अहिले हाम्रो शिक्षा मन्त्री बनेका छन्। नीतिगत क्षेत्रमा अब उनले के कस्ता कामहरू गर्लान् त्यो त समयले नै देखाउनेछ, तर एउटा सामान्य व्यक्ति मन्त्री बन्न सक्छ र मन्त्री बनिसके पछाडि पनि कति सामान्य तरिकाले बस्न सकिन्छ, कति कम सेवा सुविधाहरू लिन सकिन्छ भन्ने सन्देश चाहिँ उनले मन्त्रीको कसम खाएको एक दुई दिनमै दिइसकेका छन्। नम्बर 4, रामेश्वर खनाल। सुशीला कार्की नेतृत्वको सरकारमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका रामेश्वर खनाल कुनै जमाना अर्थ मन्त्रालयमै सचिव भएर काम गरेका थिए, यानि कि उनी सरकारी कर्मचारी थिए। पाल्पामा हुर्केका रामेश्वर खनालले 16 वर्षकै उमेरमा पीएससी एक्जाम सकेर सेक्सन अफिसर भइसकेका थिए। त्यस पछाडि उनी अडिटर जेनरलको अफिसमा प्रमोट भएका थिए, जहाँ उनले सरकारी कर्मचारीलाई मजाले बुझ्ने मौका पाए। 2006 सम्म आइपुग्दै गर्दा उनी फाइनेन्स मिनिस्ट्रीको सचिव भइसकेका हुन्छन्। अनि 2011तिरमा उनले फेक भ्याट बिल स्क्याममा काम गर्दै थिए, तर त्यति बेलाको सरकारले उनलाई असहयोग गरेको कारणले अनि यता बिजनेसम्यानहरूको पनि बढ्दो प्रेसरको कारणले उनले सचिव पदबाट राजीनामा दिनु पर्यो। त्यति बेला झलनाथ खनाल प्रधानमन्त्री थिए अनि फाइनेन्स मिनिस्टर चाहिँ भरतमोहन अधिकारी थिए। पछि बाबुराम भट्टराईको सरकारमा उनलाई इकोनोमिक एडभाइजरको रूपमा नियुक्त गरिन्छ। पछि उनले भट्टराईकै अहिलेको नयाँ शक्ति पार्टीको इकोनोमिक पोलिसी डिपार्टमेन्टको हेड भएर पनि काम गरे। बिचमा 2013तिर उनी चुनावमा पनि उठ्न खोजेका थिए। नेपाली कङ्ग्रेसबाट चुनाव लड्ने कुराको चर्चा निकै भइरहेको थियो, तर त्यति बेला उनलाई पार्टीले टिकट नै दिएन। भर्खरैको ओलीको नेतृत्वको सरकारमा पनि अर्थमन्त्री विष्णु पौडेलले उनलाई हाई लेभल इकोनोमिक रिफर्म कमिसनको चेयर बनाएका थिए। यसरी हेर्दा एक हिसाबले भन्ने हो भने उनी लामो समयदेखि नेपाल सरकारकै वरिपरि छन्, तर आफै डिसिजन बनाएर काम गर्न पाएका छैनन्। उनले बनाएका डिसिजनहरू पनि सरकारबाट असहयोग भइरहेको छ। वेल, अब भने उनलाई त्यो अवसर मिलेको छ। लामो समयसम्म सरकारी सुविधा लिएका उनले यो पटक मन्त्री हुँदा भने केही सुविधा नलिने भनेका छन्। केही दिन अगाडि उनी मन्त्री भएपछि पनि एयरपोर्टमा यसरी सर्वसाधारणसँग गफ गर्दै गरेको पनि देखिएको थियो। त्यति बेला उनीसँग न कोही सुरक्षाकर्मी थिए न अरू कोही। नम्बर 5, मदन प्रसाद परियार। अब यता कृषि तथा पशुपक्षी विकास मन्त्रालयको जिम्मा चाहिँ मदन प्रसाद परियारलाई दिएको छ, जो आफैमा एग्रिकल्चर र क्लाइमेट सम्बन्धी विषयका एक्सपर्ट नै हुन्। उनले सोही फिल्डमा इन्जिनियरिङ हुँदै मास्टर्स र पीएचडी सम्मै पनि गरिसकेका छन्। मदन प्रसाद परियार अनुसन्धान उन्मुख व्यक्तिको रूपमा परिचित छन्। उनले 30वटा भन्दा बढी राष्ट्रहरूको भ्रमण गरेर कृषि, क्लाइमेट, गरिबी निवारण तथा आर्थिक वृद्धि जस्ता क्षेत्रमा गहिरो अध्ययन अनि अनुसन्धान गरेका छन्। अनि यता 68 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनले राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको कोअर्डिनेटर नै भएर काम पनि गरेका थिए। त्यसको मुख्य काम भनेको चाहिँ संविधान सभालाई सुझाव दिनु थियो। यसरी उनको अहिलेको काम अनि एक्सपर्टिज हेर्दा उनलाई सुम्पिएको मन्त्रालय सुहाउँदो देखिन्छ। नीतिगत सुधार त छँदैछ, तर कृषिमा ग्राउन्ड लेभलमा छुट्टै समस्या छ। किसानले कहिल्यै समयमा मल पाउँदैनन्, उनीहरूको उब्जानीले राम्रो बजार पाउँदैनन्। अब उनको कार्यकालमा उनले यी समस्याहरूको लङ टर्म सोलुसन निकाल्ने गरी काम गर्नुपर्नेछ, अनि मात्रै सायद उनको बौद्धिकताको मूल्याङ्कन हुनेछ। अब यो बाहेक उनी कन्ट्रोभर्सिजहरूभन्दा टाढा चाहिँ छैनन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आबद्ध भएर काम गरिसकेका परियार समता फाउन्डेसन नामक दलित लगायत माइनर कम्युनिटिजको डेभलपमेन्टमा काम गर्ने एनजिओको चेयरपर्सन पनि हुन्। तर समता फाउन्डेसनको बोर्ड मेम्बरहरूमा उनको चेयरपर्सनको नियुक्तिलाई लिएर विवाद भएको थियो र यो विवाद सुप्रिम कोर्टसम्म पनि पुगेको थियो। अनि समता फाउन्डेसनकै डोनरहरूको विषयमा लिएर पनि एकदमै विवाद छ। नम्बर 6, जगदीश खरेल। पछिल्लो समय खरो प्रश्नका कारण चर्चित पत्रकार जगदीश खरेल अहिले सञ्चार मन्त्री बनेका छन्। करिब 2 दशकसम्म इमेज च्यानलसँग आबद्ध भएका खरेल पछिल्लो समय भने इमेज टेलिभिजनको चर्चित टक सो हटसिट चलाउँदै आएका थिए। रेडियो हुँदै टेलिभिजन अनि अब अनलाइन सबै बुझेका जगदीश खरेल नेपालको मिडिया ट्रान्जेक्सनको एक साक्षी पनि हुन्। हिजो नेता र मन्त्रीहरूलाई बोलाएर प्रश्न सोध्ने जगदीश खरेल आज आफै उत्तर दिने ठाउँमा छन् र प्रश्न अहिले उनीतिरै पनि तेर्सिएको छ। नेपाल फ्याक्ट चेकले गरेको यो फ्याक्ट चेक अनुसार उनी नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य हुन्। 2078 असोजमा उनी दोलखा जिल्ला अधिवेशनका लागि क्षेत्रीय प्रतिनिधि नै चुनिएका रहेछन्। अब सञ्चार मन्त्री अथवा सञ्चार मन्त्रालयको एउटा इम्पोर्टेन्ट काम भनेको चाहिँ सरकारको प्रवक्ता यानि कि स्पोक्स पर्सनको रूपमा काम गरेर सरकारको सन्देश जनतासम्म पुर्याउनु पनि हो अनि जनताको सन्देश सरकारसम्म पुर्याउनु पनि हो। ओलीको सरकारमा यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पृथ्वी सुब्बा गुरुङको जिम्मामा थियो। एक हिसाबले भन्ने हो भने उनकै कदमले गर्दा देशमा यस्तो अवस्था आइपर्यो। त्यसैले यो सङ्क्रमणकालीन राजनीतिलाई पार लगाउने जिम्मा जगदीश खरेलको हातमा छ। उनलाई एक हिसाबले भन्ने हो भने एकदमै इम्पोर्टेन्ट पोजिसन दिइएको छ। नम्बर 7, कुलमान घिसिङ। कुलमान घिसिङलाई एनइएको एमडीबाट हटाउँदै गर्दा हामीले यो भिडियो बनाएका थियौँ र अन्त्यमा भनेका थियौँ कुलमान घिसिङलाई अब राजनीतिमा ल्याउनका निम्ति र भविष्यमा ऊर्जा मन्त्री नै बनाउनका निम्ति सिम्प्याथी गेन गराएर ब्रान्डिङ गरिँदैछ है। त्यति बेला हामीले अलिकति गाली पनि खाएका थियौँ। खैर, हामीले भनेको कुराहरूको डट्स अब आएर बिस्तारै कनेक्ट हुँदैछ। जे होस्, कुलमान घिसिङ हामीले भने जस्तै ऊर्जा मन्त्री बनिसकेका छन्। उनलाई तिनैवटा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहकारी विकास मन्त्रालयको जिम्मा सुम्पिएको छ। आफू पहिलोचोटि एनइएको हेड भए लगत्तै कुलमानले 2 वर्षको अन्तरालमै नेपाललाई लोड सेडिङ मुक्त देश बनाउन सफल भएका थिए। उक्त कार्यकाल सके पछाडि उनलाई फेरि विक्रम सम्वत 2078मा एनइएको हेड बनाइएको थियो। तर दोस्रो कार्यकाल नसकिँदै माओवादी निकट मानिएर घिसिङलाई तत्कालीन ओलीको सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकारको निर्णयको विपक्षमा उभिएको र अन्य थुप्रै मामिलामा मन्त्रीमण्डलको निर्णयलाई व्यवस्था गरेको भन्दै एनइएको हेडबाट 100मा 0 नम्बर दिँदै विक्रम सम्वत 2081 सालमा हटाइएको थियो। बाई the way, त्यति बेलाका ऊर्जा मन्त्री दीपक खड्काको घरमा यसरी पैसा उडेको त तपाईँहरूले देख्नु नै भयो होला। जे होस्, कुलमानलाई हटाएर नियुक्त भएका रितेन्द्र देव साक्यलाई भने कुलमान आफै मन्त्री भए पछाडि सरुवा गरिदिएका छन्। उनलाई वाटर एन्ड इनर्जी कमिसनमा ट्रान्सफर गरिएको छ। त्यो सँगसँगै आफ्नो अधुरो काम डेडिकेटेड र ट्रङ्क लाइनको रकम उठाउने घोषणा पनि कुलमानले गरिसकेकै छन्। अब यो त भयो मन्त्रीहरूको संक्षिप्त जानकारी।
तर हामी सबैले अनि स्वयं मन्त्रीहरूले पनि भुल्न नहुने कुरा चाहिँ के छ भने आज उनीहरू त्यहाँ पुगेको भनेकै जेनजीहरूको बलिदानले गर्दा हो, उनीहरूको रगतले गर्दा हो। कति बा आमाको कोख रित्तिएको छ अनि कति अहिले पनि हस्पिटलमै छन्। ढलेका संरचनाहरू त पुनर्निर्माण होलान्, तर गएको ज्यान फर्केर आउँदैन। त्यसैले मन्त्रीहरूले हरेक दिन काम गर्दा यही कुरा याद राखेर काम गर्नु पर्यो अनि क्षतिपूर्ति सँगसँगै बिरामीको उपचारमा पनि ध्यान दिन पर्यो। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ भ्रष्टाचारको कारणले यो अवस्था सिर्जना भएको हो। त्यसैले थन्केर बसेका लुकाएर राखिएका फाइलहरूलाई धमाधम खोल्दै दोषीलाई कारवाही गर्नु पर्यो, झोलातन्त्रको अन्त्य गर्नु पर्यो। बाँकी त भोटर आइडीको रजिस्ट्रेसनका लागि कार्तिक 30 सम्मको समय छ, रजिस्टर गरी आफ्नो मताधिकार सुनिश्चित गर्नुहोला। हस्त, thank you for watching.